अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
यो लेभलको सेन्सिटिभिटी, यो लेभलको इन्टेन्सिटी अथवा ग्राभिटी भएको आयोगलाई मुलुकको नेतृत्व गरेर कतिपटक प्रधानमन्त्री भएका केपी शर्मा ओलीले यसलाई किन नाजायज अथवा असंवैधानिक भने?
हो, उहाँ
संवैधानिक दृष्टिले यो आयोग गठन वैध थिएन र?
एकदमै वैध थियो। त्यो त उहाँले किन भन्नुभयो, अब उहाँले जवाब दिनुहोला। तर संविधान अनुसार हाम्रो देशको कानुन जाँचबुझ ऐन अन्तर्गत र हाम्रो परम्परा अनुसार यस्तो आयोगहरू गठन हुन्छन् र यसलाई न्यायिक नेतृत्वबाट अनि चाहिँ एउटा तथ्यका बारेमा छानबिन गरेर एउटा थ्योरी एस्ट्याब्लिस गरेपछि अनि सरकारले त्यसलाई कार्यान्वयनमा लैजाने, अध्ययन गर्ने, एउटा पर्सपेक्टिभ बनाउने, क्याबिनेट डिसिजन गर्ने, यी सबै कुरो गर्दै आएको पनि छ, भएको पनि छ। र धेरै कुरामा यस्ता त सयौँ आयोग बनेका छन्। रिपोर्टहरू खालि कन्ट्रोभर्सियल जुन चाहिँ रिपोर्टहरू सार्वजनिक भएनन्। अलिकति कन्ट्रोभर्सियल भन्दा पनि त राष्ट्रिय सुरक्षाको हिसाबले चाहिँ विचार गर्नुपर्ने कुराहरू सरकारले आँट गरेन। त त्यस हुनाले अब्जेक्टिभली लेख्ने, अब्जेक्टिभली बोल्ने, मिडियाले अब्जेक्टिभली न्युजहरू दिने अनि र यो नचाहिएको विवादलाई सुरुमै थन्क्याइदिने गर्नुपर्छ भन्नुको कारण चाहिँ त्यो हो। अब केपी ओलीले एउटा कुरा चाहिँ के हो भने गौरीबहादुर कार्कीले चाहिँ प्रधानमन्त्री ओलीका सम्बन्धमा गरेको चाहिँ पूर्व टिप्पणीहरूका कारणले गर्दा उहाँ न्यायिक कार्य गर्ने, हामी कानुनमा के मान्दछौँ भने to that extent he is correct. कानुनमा के मान्दछौँ भने मैले तपाईँ न्यायाधीश होइन, म पनि न्यायाधीश होइन, तर तपाईँलाई न्यायाधीशको चेयरमा मैले कुनै पनि विषयका लागि राख्दछु भने अनि तपाईँको बोली चाली तौर तरिका काम गराई तपाईँ हरेक कुरा न्यायाधीशको स्तरमा मेन्टेन हुनुपर्छ, होइन?
Absolute.
त जस्तै जोसुकै ABCD जस्तो भन त्यो मर्यादा खोज्दछ।
Any post sir, any post, any hat, त्यसले एउटा आचरण खोज्छ, एउटा मर्यादा खोज्छ।
उहाँले आफ्नो पोइन्ट अफ भ्यू पहिले नै डिक्लेयर गरिसक्नुभयो, कसैका बारेमा चाहिँ कडा बोली वचन व्यक्त गरिसक्नु भएको छ। अब उहाँ निष्पक्ष बन्न सक्नुहुन्छ त भन्ने उहाँले प्रश्न गरेको।
ओके, एउटा
तर म के भन्छु भने त्यो प्रश्न छ, तथापि तपाईँको के हुन्छ भने मूल कुरो तपाईँले गरेको कामबाट तपाईँलाई जज गरिन्छ के, तपाईँका बारेमा बनाइएको धारणा का आधारमा होइन।
एब्सोल्युट।
त त्यस हुनाले त्यो बलियो चाहिँ दोस्रो हुन्छ। यद्यपि त्यो प्रश्न न्यायिक प्रक्रियामा एकदमै महत्त्व राख्दछ।
ओके, मलाई एउटा कुरा भनिदिनुहोस् डाक्टर अधिकारी कि जुन बेला ओलीजी भन्दै थिए कि म किन जाने आयोगमा, आयोगलाई बयान लिनुपर्छ मेरो घरमा आउँछ भनेर, त्यो पनि कहाँबाट स्टेटमेन्ट दिइरहेको थिए? राष्ट्रपतिको कार्यालय जस्तो ठाउँमा। सुरक्षा प्रमुखहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई के भने भने ओलीलाई अथवा लेखकलाई पक्राउ गर्न जाँदाखेरि चाहिँ अरू झन् जोखिम बढ्न सक्छ, अरू धेरै कन्फ्रन्टेसन बढ्न सक्छ भनेपछि सरकारले पर्खाउनु त अथवा let's wait and see भनेर भने। यो चाहिँ त्यति ठुलो म्यान्डेट लिएर आएको सरकारको राजनीतिक त्यो एउटा कायरता थियो कि एउटा कानुनी विवेक थियो?
होइन, कायरता त होइन, त अब के हुन्छ भने कतिपय कुरामा सुरक्षाका प्रश्नहरू पनि हुन्छन् र राजनैतिक रूपमा व्यवस्थापन पनि गर्नुपर्छ।
ओके,
तर कानुनका प्रक्रियाहरूमा सहभागी हुनलाई गिरिजाबाबु जस्तो टावरिङ पर्सनालिटी भएको मान्छेले पनि सहयोग गरेकै देखिन्छ। र मलाई लाग्दछ त कानुन र व्यवस्थाप्रति सम्मान जगाउने हो भने ठुला मान्छेहरूले चाहिँ उपस्थित हुनुपर्दछ। र अब सुरक्षा चुनौती छ भने त त्यसलाई समाधान गर्नु पर्यो। त्यस बेलाको परिस्थितिहरूको मूल्याङ्कन त अब सुरक्षा निकायले गर्ने हो।
तर तपाईँले गिरिजा प्रसाद कोइरालाको उदाहरण दिँदै गर्दाखेरि मैले शेरबहादुर देउवाको नाम यहाँ लिनलाई बाध्य भएँ। त्यो के भने ओलीले त्यसो भन्दै गर्दाखेरि यता देउवाले चाहिँ रमेश लेखकलाई तिमी बयान दिन नजाऊ भनेर दबाब दिइरहेका थिए अरे, त्यो सूचनाहरू आए। त्यो चाहिँ त्यो के हो? त्यो चाहिँ कन्टेम्प्ट अफ होइन, त्यो त अब्स्ट्रक्सन अफ जस्टिस हो नि, होइन?
त्यो धेरै गलत हो। त्यसरी अब्स्ट्रक्सन अफ जस्टिस हो। अदालत कुनै पनि प्रक्रियामा तपाईँ खास गरी हाम्रो यत्रो असुरक्षा भएको विषयमा त हाम्रा पदाधिकारीहरू हिजो भए पनि आज भए पनि हाम्रो कानुनले भन्छ तपाईँ पदमा नभए पनि त्यो पदमा हुँदाखेरि गरेका काम कारबाहीहरूको सम्बन्धमा तपाईँको निष्ठा धेरै लामो अवधिसम्म खोज्दछ। त्यसलाई डिक्लासिफाई गर्ने नियमहरू एकदम कडा हुन्छन्। त अब उहाँले त अहिले तातातै थियो, त्यसरी भन्न मिल्दैन थियो।
हो।
र अन्तत फेरि कानुनका कुराहरू कसले के भन्यो भन्दाखेरि पनि व्यक्तिगत निष्ठाको कुरो पनि हो। र मलाई लाग्दछ रमेश लेखकले एउटा के भने कानुनविद पनि गृहमन्त्री पनि उहाँले त्यो सहयोग नै गर्नुभयो, त्यो प्रक्रियालाई गर्नु पनि पर्छ। तर मलाई यो यस्ता इस्युहरू धेरै आउँदैछन्, त्यस हुनाले जोसुकैले यदि कानुनी चाहिँ रूपमा कर्तव्य छ भने त्यो कर्तव्य निर्वाह गर्नुपर्छ, न्यायिक प्रक्रियालाई सहयोग गर्नुपर्छ।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? iOS र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।